जस मैले एक्जाम्पल दिइरहेको छु क्या, दियालाई त म आफै दिइरहेको छु नि होइन। दियाले त अब मलाई भाउनै नदिए पनि दियालाई त म सधैँ दिन्छु नि, दियाले पो दिन्थेन त।
हुकेले हावा बोल्न सिकाए, सबलाई सिकाए क्या हावा बोल्न।
होइन हावा होइन दिया, होइन दिया, मैले झुट बोले होइन, होइन भन्न गयो भने लाग्छ होला होइन। मैले कोही नयाँ रेन्डमली कोही केटी मैले जोइन गरेँ नि, के गर्नु पर्दैन, टक्क लाउने बित्तिकै नमस्ते गरेर एक स्माइल दिनुपर्छ। यसरी प्रोफाइलमा थिचेर हेर्दाखेरि फलो ब्याक
यस्तो यस्तो बाङ्गे स्माइल क्या।
होइन, त्यही त फलो ब्याक भन्ने अप्सन आउँछ क्या त्यहाँ, बुझ्नु?
आम्बो, यति कन्फिडेन्स चाहिँ हुनु पऱ्यो है।
कन्फिडेन्ट होइन, रियालिटी।
हो हो लु, हो हो, मलाई थाहा छ लु।
फुटबल हेर्ने नि गाइस, त्यही भएर त म लाइभ आएको आज। अनि आज टक्क लाइभबाट अफ हुँदाखेरि फुटबल
कसको पो विश्वास गर्नु हुकेले हावा बोलेपछि अरे।
के अरे?
त्यही त, कसको पो विश्वास गर्नु जब कि हुकेले नै हावा बोलेपछि अरे।
ल ल हेर, त्यो म्यासेज गर्नेलाई थाहा छ के हुके कतिको सोझो छ भनेर, तर हुकेले फाटा बोलेको छैन। नो
ए
को को छ नि दिया
कस्तो को को छ नि त्यहाँ? कस्तो त्यहाँ?
त्यहाँ को को छ भने क्या?
यहाँ भ्युवर्सहरू छ हौ।
तिमी न्यु खोज्ने कुरा नगर न।
अनि भ्युवर्सहरू पो छ त यहाँ।
अब न्यु सङ आउन लागेको हो गाइस, रेडी हुँदैछ गाइस है, फ्ल्याट अब चाँडै हुँदैछ अब।
ए न्यु सङ।
अनि म चाहिँ अब दिया भन्छु,
चस्मा नलाउनु न, परेलै देखिएन कि तपाईँको। अलि तल अलि तल लाउनु पर्छ।
मेरो यो परेला क्या सेक्सी छ है दिया।
अबै फेरि आफै
होइन होइन, आफै होइन, भएको कुरा त भन्नु पर्यो नि। मेरो यहाँ जुङ्गा छ त छ भन्नु पर्यो नि होइन। एकजना केटीहरूले, धेरै केटीहरूले भन्छ क्या, तिम्रो यो परेला चाहिँ दामी छ यार भन्थ्यो क्या
कसले भनेछ हौ?
थियो। अनि भ्लग नहाल्ने दाइ, हाल्ने नि। अब गाइस ओन्ली दियासँग घुमेको मात्र भ्लग आउँछ है।
उही
अब सोचिरहेको छु होइन, हुकेले मेसीको फोटो राखेर न्यू सङ कमिङ सुन।
को दिया?
वाइबो दाइ त्यस्तो हाउडे कुरो नगर्नु न वाइबो दाइ, म नि हेर्छु। ओके ओके, अरूभन्दा पनि भ्लगहरू चाहिँ गर्नु न, लास्ट चाहिँ मनपर्छ यार डान्स। आहा नि त हेर दिया कति खाँचो छ मेरो भ्लगको, दुईजना जाउँ न त।
ए हो र, तपाईँको पो खाँचो छ, मेरो होइन नि त।
ठुलो कुरा गरेँ गएँ म,
ए।
ठुलो कुरा गरेँ, I don't like, अलिकति ठुलो कुरा गरेँ, ठुलो कुरा गर्छ यार।
Okay. Hi,
Where you from?
I'm from Nepal and you?
I'm from also Nepal. Namaste. के हुन्छ अब तपाईँ त कताबाट हुन्छ नेपाल?
I should wake up at 4:30 a.m. Okay, म नेपाल भक्तपुरबाट। अनि हजुर?
ए म चाहिँ यता काठमाडौँबाट।
ए,
खाना खानुभयो?
खाएँ नि, हजुरले खानुभयो?
खाएँ।
गेम खेल्नुहुन्छ?
गेम चाहिँ कहिले पनि खेल्दिनँ।
हजुर।
त्यो यसो अब एउटा दुइटा मैले गेम भन्दा पनि अर्को टाइपको गेम खेल्न आउँछु क्या।
कस्तो टाइपको?
म क्वेसन सोध्छु, तपाईँले एन्सर मिलाउनु भयो भने
अँ।
तपाईँलाई चाहिँ हाम्रो टिमबाट तपाईँलाई चाहिँ ह्याम्पर पुरस्कार वितरण हुन्छ तपाईँको लोकेसनमा।
Gift hamper?
हजुर,
ए ल, ओके, कस्तो खालको क्वेसन हो?
क्वेसन चाहिँ तपाईँको अब मैले क्वेसन सोध्छ, तपाईँले एन्सर दिनुपर्ने जस्ट। ओके, हजुर इन्ट्रेस्ट हुनुहुन्छ?
स्योर।
ल ओके। गुडिरहेको गाडीबाट सुन्नुहोस् है क्वेसन, गुडिरहेको गाडीबाट हाम फाल्दा चोटपटक लाग्छ किन?
गुडिराखेको गाडीबाट हाम फाल्दा चोटपटक लाग्छ किनभने त्यो गाडी गुडिरहेको हुन्छ अनि गुड्दा गुड्दै यसरी हाम फाल्यो भने लडिन्छ नि त, त्यही भएर। Of course. होइन,
खाना कसरी खान्छ भन्दा खाना र तरकारी पस्किन्छ नि खान्छ भने जस्तो भयो के। कुनै कुराको लजिक हुन्छ के, बुझ्नु भएन?
अनि It's like simple, त्यहाँनिर सिम्पल लजिक छ।
अब तपाईँलाई अब मान्छेले प्लेन कसरी बनायो भन्दाखेरि प्लेन अब यसरी आयो सुट्ट उड्यो भने प्लेन चाहिँ के how to create के होइन, कसरी चाहिँ के,
Because of pain receptors.
त्यही त प्लेनको सजिलो छ होइन, तर जे कुराको नि लजिक हुन्छ कि साइन्सको बारेमा के होइन।
अनि त्यसपछि हजुरले के भन्छ भन्दाखेरि गुडिरहेको बसबाट मान्छेले त्यो बसबाट हाम फाल्यो होइन, अनि त्यो मान्छेले हाम फालिसकेपछि के हुन्छ? लड्छ होइन, लडेपछि घाउ लाग्छ होइन, सिम्पल।
त्यही त कसरी लड्छ त्यसको नि एउटा एन्सर छ के।
लड्छ कसरी?
अब भोक कसरी लाग्छ भन्दाखेरि डाइरेक्ट अब
साइन्स, ओके, साइन्टिफिक वेमा आन्सर दिनु पर्यो मैले।
यस यस यस
ओके, साइन्टिफिक वेमा भन्नु पर्दाखेरि के भन्छ गाइज, कसरी आन्सर दिने अब? गाइज आन्सर कमेन्टमा लेख न प्लिज.
कमेन्ट नहेरी भन्नु है, कमेन्ट नहेरी भन्नु है छिटो।
Because of inertia अरे, स्पिड मिल्यो।
तपाईँलाई अर्को प्रश्न पनि म भन्न सक्छु, नत्र तपाईँ यो पास भन्नुभयो भने
ल ओके, यो क्वेसनको आन्सर मैले दिइसकेँ त।
कति उता गएर सबैजनाले सिकाइरहेको छ के, नसिकाउनु न गाइज।
नो, कसैले पनि मलाई आन्सर केही सिकाएको छैन। सबैले मलाई अस्थिर थाहा भएर भन भनेर सिकाइरहेको हुन्छ। Because of the gravity भनेर त मलाई थाहा छ होइन, त्यो ग्राभिटीले गर्दाखेरि यस्तो लड्ने हो नि त। फोर्स, ग्राभिटी फोर्स, खुट्टा फालेपछि लडेन, घाउ भएन। That's the simple answer.
Okay okay, तपाईँलाई अर्को प्रश्न सोध्छु है। तपाईँले अलिकति तपाईँलाई नेपाली म के सोध्छु भने यतिखेर चाहिँ नेपाली अङ्क सोध्छु है, जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 है त।
ल
तपाईँलाई चाहिँ 2 सेकेन्डमा एन्सर दिनुपर्छ तपाईँले है। तपाईँलाई मैले एउटा अङ्क सोध्छु, 2 सेकेन्डमा एन्सर दिनुपर्छ। ओके,
ल ओके,
87 88 79 कुन ठुलो?
87 88 79 79 ठुलो होइन, 87 88 79 भनेको 77 78 79 80 87 87 88 89 89 ठुलो अफकोर्स।
87 88 79
79 नै हुँदैन,
किन 79 हुन्छ के, 79 हुँदैन नि?
99 89 हुन्छ होला, 79 हुँदैन।
होइन, मैले जस्ट तपाईँलाई त तपाईँलाईको यत्तिकै सोध, 87 88 79, 79बाट त 79 80 81 82 गरेर आउँछ नि त, अनि पछि पो 87 आइपुग्छ त। 87 88 79 कुन ठुलो भन्दा तपाईँ 79 ठुलो हुन्छ त नि,
अनि मैले 79 भने नि त,
अनि 79 ठुलो हुन्छ त नि।
होइन 79 सानो हुन्छ। मलाई नेपाली आउँदैन नि त, त्यही भएर हल्का मिस्टेक भएको क्या, नभए मैले मिलाएको आन्सर हो।
नत्र तपाईँले यो एन्सर मिलाएको भए तपाईँलाई धेरै चाहिँ होइन यता बुद्ध सुब्ब फाइनेन्सबाट चाहिँ एकदम त्यो गिफ्टको चाहिँ पाउनुहुन्छ क्या। गिफ्टमा चाहिँ अब कसैलाई चाहिँ अब हुन्छ नि, अब जस जीवनमै चाहिरहने सामानहरू चाहिँ दिनुहुन्छ तपाईँले, तर मिस्टेक गर्नुभयो क्या, बुझ्नु पनि। अब तपाईँलाई अब के सोध्ने त अरू त खोइ। ल तपाईँलाई अब एउटा चान्स दिन्छु, यो चाहिँ क्वेसन पनि होइन एन्सर पनि होइन, ओके?
ल
तपाईँले के गर्नु पर्यो भने 1 2 3 10 सम्म भन्नु त एकचोटि।
अनि त्यसपछि
भन्नु न एकचोटि।
ओके, 1 2 3 4 5 6 7 8 9 10।
हो, यसरी फास्ट भन्नुभयो। अब नेपालीबाट 10सम्म भन्नु, एकदेखि
आउँछ हौ मलाई। 1 2 3 4 5 6 7 8 9 10।
भन्नु।
ल,
हो, अब यहाँ सुन्नुहोस् है। अब यो इङ्ग्लिस, यो नेपाली, ओके। अब तपाईँले कसरी भन्नु पर्यो भने Nepali English Nepali English Nepali English गरेर 10सम्म भन्नु पर्यो fast.
Nepali English Nepali English Nepali English Nepali English Nepali English.
होइन हेत्तेरिका, तपाईँ इङ्ग्लिस 1 2 3 र नेपाली 1 2 3 जोड गरेर के अब हुन्छ नि।
Okay okay, got you.
यहाँ सुन्नुहोस्, अब तपाईँले 1 भन्यो भने यता 2 3 होइन, 3 पछि के आउँछ?
ल ल ल ल
4 नभन्ने कि 3 पछि 4, 4 पछि 5, 5 पछि 6, 6 पछि 7, 7 पछि 8, 8 पछि 9, 9 पछि 10।
ल,
सरर भन्नु पर्यो। ल तपाईँ हेर्नु त लु, तपाईँको माइन्ड कतिसम्म रहेछ यहीँबाट थाहा हुन्छ कि। लु भन्नु ल,
1 2 3 4 5 6 7 8 9 10।
त्यसरी अड्केर सरर भन्नु न, अड्क्यो के तपाईँ?
अब कहाँ सरेर त सक्न परेन, चुप्पा welcome.
भन्नु भन्नु, सरर के सरर,
ओके,
सरर भन्नु, सरर।
1 2, sorry, 1 2 3। Oh my god, it's difficult. ल ल ल, हजुर भन्छु त एकचोटि फर्स्टमा हेरौँ।
1 2 3 4 5 6 7 8 9 10।
Wow, genius, wow.
तपाईँ भन्नु त लु,
म साँच्चै सक्दिनँ, एकदम डिफिकल्ट छ।
म त 100सम्मै भनिदिन्छु नि।
ल
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 8 9 20 21 22 23 24 25 26 27 28 29 30। म त भन्छु सर र
जाउँ न, 100सम्म जाउँ न।
होइन 100सम्म त्यो किन त्यो आफूलाई अब यस्तो हो, अब आफूले आफू त्यो यतिखेर त तपाईँले भन्ने हो नि एन्सर त। मैले 30सम्म त भने कि भनेन, यति भन्दै तपाईँलाई थाहा हुनुपर्ने हो नि त।
वानदेखि 100सम्म तिमी हजुरले त्यसरी भन्छ भने मेरो तर्फबाट गिफ्ट ह्याम्पर सेन्ड गर्छु ल।
बोल्यो
हो, ल गो।
सकिन्छ क्या, जस्ट एउटा दिमाग सोच्ने हो क्या। 31 32 33 34 35 36 37 38 39 40 यसरी भन्ने त हो नि, सकिहाल्छ नि।
अनि त्यो त प्र्याक्टिस हो नि त। अनि त्यसपछि I don't have any practice in this thing त।
होइन प्र्याक्टिस होइन, कुनै कुनै चिज चाहिँ प्र्याक्टिस बिना पनि हुन्छ क्या।
होइन होइन, यो त प्र्याक्टिस 100% प्र्याक्टिस चाहिन्छ यसलाई त।
होइन यहाँ सुन्नुहोस्, तपाईँलाई एउटा एक्जाम्पल म के दिन्छु भने, तपाईँले फुटबल कतिको हेर्नुहुन्छ?
फुटबल ठिकै त्यस्तो हेर्दिनँ।
तपाईँले उयो नामको प्लेयर थाहा छ तपाईँलाई?
को हो यो?
रोनाल्डो।
थाहा छ।
रोनाल्डोले चाहिँ होइन तपाईँको योभन्दा 2008तिर आर्सनल भन्ने टिमलाई सेन्टरको साइडबाटै के फ्री किक छिराइदिएको छ क्या, र त्यो लङ रेन्ज गोल हानेको छ क्या फ्री किकबाट होइन।
अँ अँ
अब उसले प्र्याक्टिस गरे हो त त्यो होला, त्यसले पोस्टको छेउतिर प्र्याक्टिस गरे होला, तर
उसलाई फुटबल खेल्ने बानी छ नि त। तिमीलाई एक दुई, हजुरलाई एक दुई तिन त्यो नेपाली त्यो पढ्ने बानी छ होला, अनि 1 2 3 4 पढ्ने बानी छ होला। दुइटा मिक्स गर्नलाई त प्र्याक्टिस भइसकेपछि दुइटा डिफ्रेन्ट थिङ दुइटा आउँछ भने प्र्याक्टिस नभए पनि त्यो दुइटा कुरा आउँछ भनेपछि त्यसलाई कम्बाइन गर्नलाई त के ठुलो कुरा भएर होइन?
होइन होला।
त्यस्तो हो, रोनाल्डोलाई फुटबल खेल्ने बानी छ, उसले अब कसरी त्यहाँनिर के ट्रिक लगाएर उसले गर्यो त गर्यो।
ए यही हो, डेन्जर रहेछ तपाईँ यार, अहिले आएर थाहा भयो ल। अब तपाईँलाई म अर्को प्रश्न सोध्छु ल उसो भए।
ल ल,
ओके,
ओके,
प्रश्न के सोधौँ भने के सोध्ने त?
प्रश्न नै छैन जस्तो अब मलाई सोध्नको।
प्रश्न त धेरै छ होइन, तैपनि एउटा दिमागको खेल है।
ल,
अनि टक्क तपाईँ चाहिँ धरहरा छ नि हाम्रो, धरहराको टुप्पोमा गएर तपाईँ चाहिँ सेल्फी हानिरहेको थियो अरे विथ फ्रेन्ड्स है। सेल्फी हान्दा हान्दा तपाईँको चाहिँ तपाईँ चिप्लेर चाहिँ तपाईँ लड्नु भयो अरे, तर तपाईँ चाहिँ लड्दाखेरि चाहिँ अब त्यहाँ सेफ्टीको कारणले तपाईँ त्यहीँ रहनु भयो, तर तपाईँको मोबाइल चाहिँ तल खस्यो अरे क्या। खस्ता खस्ता तपाईँ अब हतार न हतार मुनि गएर हेऱ्यो रे, मोबाइलै छैन रे क्या त्यहाँ। कसरी छैन त्यहाँ भन्नु ल?
माथिबाट मोबाइल खस्दा खस्दै अरू मान्छेको हातमा पऱ्यो होला, उसले बोकेर लग्यो होला।
त्यस
होइन,
माथिबाट मोबाइल खसेको अरूले कसरी समाउँछ भनेको हो?
त्यो झुक्किएर माथिबाट उसले टिपेर समात्यो होला नि त बिल्डिङमा।
तर होइन, तपाईँले देखिरहेको थियो अरे क्या, तल चाहिँ मोबाइल छ होइन, माथिबाट देखिरहेको छ अरे क्या होइन। अझ माथिबाट तपाईँको साथीले नि भनिरहेको छ अरे कि त्यहीँ छ त मोबाइल, त्यहीँ भनिरहेको छ, तपाईँ चाहिँ तल खोइ त भनेर हेरिरहेको छ अरे क्या। तपाईँले चाहिँ किन देखेन त्यो मोबाइल?
फुटेको भएर होला, टुक्रा टुक्रा बाट्यो होला नि त।
टुक्रा भएको भए त्यो 9 तला माथि कसरी देख्थ्यो भन्नु त?
अनि नौ तला माथिबाट मुनि फोन कसरी देख्छ हामी? फोन देख्छ, मान्छे देख्न त गाह्रो हुन्छ होला नौ तलाबाट।
तर माथिबाट देखिरहेको थियो अरे क्या।
त्यो फुट्यो होला नि त, होइन?
तपाईँ लास्टै सोझो हुनुहुँदो रहेछ यार।
किन किन के हो आन्सर एकचोटि भन्नु त।
खासमा यो क्वेसनै मिलेको छैन क्या।
मलाई थाहा छ त, अनि म पनि जिस्किरहेको हो भनेर मलाई थाहा छ।
होइन, कुनै कुनै चिज चाहिँ होइन आफूले पनि स्ट्यान्ड लिन सक्नुपर्छ। मेरो चाहिँ हरेकले चाहिँ उयो दिन्छ, प्रेरणा भन्छ नि होइन, सिकिन्छ कि मेरो चाहिँ हरेक कुराले होइन, हो कि होइन भन्नु न। तपाईँलाई अब देशको कति माया छ तपाईँलाई?
म सोधौँ?
ल सोध्नु ल।
ल भन्छु, तपाईँलाई देशको माया कति छ? देशको लागि के गर्न सक्नुहुन्छ ल?
देशको माया, देशको लागि के गर्न सक्नुहुन्छ भनेको? देशको लागि अब झट्ट भन्दाखेरि माया त अब आफ्नो देशको पनि छ, अरूको देशको पनि छ होइन। माया भनेको त जस्ट I love all होइन। देशको लागि म के गर्न सक्छु त खोइ यार। अब खासमा म हुनु भनेकै देशको लागि राम्रो जस्तो लाग्छ मलाई। तपाईँ हाँस्नुहुन्छ होइन, किनभने म चाहिँ तपाईँको कस्तो मान्छे हो भने तपाईँले खासै मलाई वाच गर्नु भएको छैन होला। म चाहिँ नेपालको चाहिँ स्नेक रेस्क्युमा पर्छु क्या। म चाहिँ मेरो टिम छ नि, यो चस्मा पनि चाहिँ अब त्यसकै हो होइन। मेरो चाहिँ एउटा टिम छ। मेरो चाहिँ अब तपाईँको यो तराई, जनकपुर, तपाईँको यो बर्दिवास, तपाईँको यो निजगढ, जति पनि तपाईँको तराई भेग छ नि, अझ तपाईँको इन्डियाको बोर्डरतिर पनि हामी गइरहेको हुन्छौँ। हामी चाहिँ हाम्रो चाहिँ टिमै छ स्नेक रेस्क्यु। हामी चाहिँ सर्पहरूको रेस्क्यु गरेर अब उहाँलाई चाहिँ अब वन विभागमा दिने गर्छौँ। राम्रो सर्प छ भने होइन, होइन भने त्यो जङ्गली सर्पहरू छ भने त हामी जङ्गलमै गएर छोडिदिन्छौँ। यदि राम्रो अब जस्तो अजिङ्गर चाहिँ अहिले भेटेको छैन, खोजिरहेको छु, सायद भेट्छ होला, खोज्नु जरुरी होइन। अब खास नेपालमा पाउँदैनै भन्छ होइन। अर्को तपाईँलाई अर्को सर्पहरू तपाईँलाई भ्यागुते सर्प सुन्नु भएको छ तपाईँले? भ्यागुते के भन्छ अरे गाइस? भ्यागुते हो कि के भन्छ क्या? बीबाटै आउँछ क्या?
भ्यागुते सर्प चाहिँ कहिलेदेखि जन्मिन थाल्यो?
होइन होइन त, होइन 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 होइन, के भन्छ गाइस? कुन सर्प रे लेखौँ त? भ्यागुते होइन होइन, त्यही त कुन पो छ क्या? को
Bye bye, then you are ignoring me. No, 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 hi Doctor Japan.
Viper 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 सर्प, त्यो चाहिँ त इटालियन ब्रान्ड हो होइन।
नि हो जापान भनेको एकछिन है, नि हो, नि हो, are you नि हो? नि हो भने हो भन्छ है। बाँकी छ हजुरलाई एउटा चिजमा कराउनलाई।
अनि त्यही भएर चाहिँ अब
भाइबर सर्प।
त्यही भएर चाहिँ हामी चाहिँ अब जस रेस्क्यु गरेर हुन्छ। अहिले चाहिँ हाम्रो अफ सिजन हो, अब सिजन सुरु हुन लागिसक्यो। गर्मी महिनामा चाहिँ हाम्रो काम धेरै सुरु हुन्छ। अनि अब त्यही हो, अब के भन्नु, अब देशको लागि त अब गरिरहेको छु नि, कति ठाउँमा त फ्रीमै गइरहेको हुन्छु।
धरहराबाट हाम फाल्न रेडी हो?
त्यस्तो हाउडे कुरा चाहिँ हुँदैन मबाट।
ल अर्को क्वेसन, अर्थक्वेक किन आउँछ? अर्थक्वेक किन आउँछ ल? This is your
भुइँचालो चाहिँ कस्तो कसरी आउँछ भने यहाँ सुन्नुहोस्। अब हाम्रो त्यो पृथ्वी छ नि, पृथ्वी चाहिँ तपाईँको त्यो घुमिरहेछ क्या, यो कुनै पनि यो हामीले सोचिरहेछ भुइँको भुइँमै छ, तर यो चाहिँ भुइँमा छैन क्या, यो चाहिँ तपाईँको आकाशमै घुमिरहेछ क्या। यो हामीले जुन आकाश देखिरहेछ नि, यस्तै आकाश अर्को पनि छ क्या, उताबाट नि हामीलाई आकाशमै देखिरहेछ क्या, चन्द्रमाबाट पनि होइन। हामी अहिले घुमिरहेछौँ, अहिले घुम्दा घुम्दाखेरि चाहिँ अब कुनै ठाउँबाट, ठाउँको नाम चाहिँ मैले पढे अनुसार चाहिँ शीतल भन्ने ठाउँबाट चाहिँ तपाईँको एउटा के ढुङ्गाहरू खस्छ अरे क्या।
अर्को प्लानेटबाट? त्यो that's totally illogical हो यो।
ढुङ्गाहरू होइन होइन होइन, त्यो चाहिँ तपाईँको फिल्ममा देखाएको, तर रियल कुरा चाहिँ मैले यो चाहिँ यो होइन भन्न खोजेको क्या।
हो, अब हामी जनताले के जान्न चाहन्छ भन्दाखेरि जनताले रियल कुरा के हो त्यो जान्न चाहन्छ।
मैले रियल कुरा चाहिँ अब तपाईँको त्यो हिँड्ने बाटो छ नि, रेल पनि कहिले कहिले अब सिरियली हिँडिरहेको हुन्छ, कतिखेर त्यो त्यसको हिँड्ने ठाउँ अलिकति उयो धनक नटक भयो भने त्यो हल्लिँदैन त, त्यस्तै हो नि। अब त्यो हाम्रो नि यो पृथ्वी हिँड्ने बाटो छ नि, अब त्यो अन्डरग्राउन्ड भित्रबाट अब त्यो मिलेन, अब त्यहाँ तापक्रम अब हुन्छ, तापक्रम हुन्छ के हुन्छ, अब त्यो हुँदाखेरि त्यो हुन्छ, अब त्यो भनेको अब आउँछ।
अर्थभित्रको चिसो र तातो मिक्स भएर उम्लेर अर्थक्वेक त्यो भन्न खोजेको होइन हजुर।
ल भन्नुहोस्, तपाईँलाई म सोध्छु लास्ट क्वेसन, अनि म जान्छु खाना खानालाई होइन।
ल ल,
खुर्सानी किन पिरो हुन्छ?
खुर्सानी किन पिरो हुन्छ? खुर्सानी किन पिरो हुन्छ भन्दाखेरि
राइट,
भुकेले नखाओस् भनेर। Simple answer.
त्यस्तो हाउडेको न खाइहाल्ने। ल ल ल, एकदम खुसी लाग्यो हजुरसँग बोलेर।
ल
म चाहिँ खाना टाइम भएछु, राम्रोसँग बस्नु है त। यस्तो राम्रो मान्छेहरू यसरी लाइफतिर अलिक धेरै नबस्नु होला, अरूको आँखा लाग्छ होइन। अहिले चाहिँ है हाल्नु खाना आइहाल्यो।
ल ल बाई।
सिस्टोले किन बोल्छ रे?